सुन्दर गाउँ, रमणीय ठाउँ आठबिसकोट नगरपालिका। नेपालको संविधान 2072 अनुसार बनेका 753 स्थानीय तहहरूमध्ये आठबिसकोट नगरपालिका कर्णाली प्रदेश अन्तर्गत पश्चिम रुकुमको एक प्रमुख स्थानीय तह हो। यो नगरपालिका साबिकको स्यालखदी, गोदामकोट, आठबिसकोट, आठबिस डाँडा गाउँ, खेतमा गाविस तथा मगमा गाविसका वडा नम्बर 7 र 8 समायोजन गरेर निर्माण गरिएको हो। 560.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा 14वटा वडा रहेका छन्। 2078 को जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 35,917 रहेको छ। यो जनसङ्ख्या र क्षेत्रफल दुवैका हिसाबले रुकुमकै सबैभन्दा ठूलो नगरपालिका हो। नगरपालिकाको केन्द्र वडा नम्बर 9 स्थित राडीजिउलामा रहेको छ। ठुलीबेरी नदीको किनारमा बसेको डोल्पा जिल्लासँग सिमाना जोडिएको व्यापारिक केन्द्र हो राडीजिउला। राडीजिउला मात्र होइन, सम्पूर्ण आठबिसकोट समृद्धिको दिशामा दृढतापूर्वक अगाडि बढिरहेको छ। समृद्ध सहरको रहर, स्वच्छ, सफा र शान्त आठबिसकोट नगर भन्ने मूल नाराका साथ महिला, दलित, जनजाति, अपाङ्ग लगायत सबै वर्ग र समुदायलाई समेटेर समावेशी विकासतर्फ लम्किएको यो नगरपालिकाले आर्थिक तथा सामाजिक न्यायलाई आत्मसात गर्दै आएको छ। यो नगरपालिकामा विभिन्न पर्यटकीय स्थलहरू छन्। यो नगरपालिकाको सबैभन्दा नजिकको पर्यटकीय गन्तव्य हो ठुलाकोट डाँडा। वडा नम्बर 10 मा रहेको ऐतिहासिक ठुलाकोट डाँडा यो 22-24 राजाहरूको दरबार रहेको स्थान हो। 22-24 राज्यहरू हुँदाका बखत राजदरबारहरूको अवशेष बोकेको यो डाँडा हरियाली वन र दहबीच रहेको एउटा अविस्मरणीय स्थल हो। वडा अध्यक्ष गणेश कुमार शाह भन्छन्, ठुलाकोट डाँडा नगरकै नजिकको प्रमुख पर्यटकीय स्थल हो। यसलाई विश्व सामु चिनाउन हामी लागि परेका छौँ।
हामी आठबिसकोट नगरपालिका वडा नम्बर 10 को ठुलो कोटमा छौँ। हामी यसलाई पर्यटकीय स्थल बनाउनको लागि तयारी गरिरहेका छौँ। यहाँ पहिला 22-24 राजाहरूले राज्य गरेका थिए र त्यसलाई हामीले प्रवर्धन गरेर अहिले नयाँ स्थल बनाउने विचार गरिरहेका छौँ। यहाँ हामी आठबिसकोट नगरपालिकाले यसलाई टुरिज्म स्थल बनाउन खोजेका छौँ। तपाईँहरू यहाँ आएपछि यहाँ आउन सक्नुहुन्छ। तपाईँ आउनुभयो भने चाहिँ यहाँ आठबिसकोट नगरपालिकाको ठुलोकोटमा आएर टुरिज्म यहाँ विभिन्न किसिमका चराचुरुङ्गीहरू र तलाउ र पहिलाको राजदरबारको केही निशानाहरू पाइन्छ। त्यस कारणले तपाईँहरू आउनुभयो भने चाहिँ एकपटक आएर घुमेर जानुहोला।
त्यस्तै अर्को ऐतिहासिक र पर्यटकीय स्थल हो वडा नम्बर 4 र 5 मा रहेको गोदामकोट। गौतम वंशहरूको उद्गम स्थलको रूपमा चिनिने यो ठाउँ चित्रीपाटनसहित विविध प्रजातिका जङ्गली जनावरहरूको वासस्थान पनि हो। धार्मिक, ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिपूर्ण यो स्थान आन्तरिक तथा बाहिरी पर्यटकहरूको गन्तव्य बन्ने सम्भावना बोकेको छ।
आठबिसकोट नगरपालिका वार्ड नम्बर 5, वार्ड नम्बर 4 समग्र गोतामकोट टुरिज्मको हिसाबले, पर्यटन प्रवर्धनको हिसाबले यो रुकुम पश्चिम जिल्लाको कर्णाली प्रदेशको महत्त्वपूर्ण चाहिँ ठाउँ हो भन्ने कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। यो क्षेत्र गौतमहरूको चाहिँ उद्गम स्थल, गौतमहरूको चाहिँ उत्पत्ति केन्द्रको रूपमा रहेको यो गोतामकोट क्षेत्र, जहाँ यो हामीले देखिरहेका छौँ, यो क्षेत्र चाहिँ गौतमहरूको उद्गम स्थल चाहिँ रहेको छ। सँगसँगै यहाँ गौतमहरूको कुल अत्रे ऋषिको मन्दिरहरू चाहिँ छ। यहाँ रुकुम पश्चिम जिल्लाको सबैभन्दा अग्लो स्थान चित्रीपाटन छ। थुप्रै किसिमका प्रजातिका जङ्गली जनावरहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ पाइन्छन्, जहाँ कस्तुरी मृगहरू, झारलहरू, तेइयाहरू, थारहरू र थुप्रै खालका चाहिँ हाम्रा जङ्गली जनावरहरू पर्याप्त मात्रामा चाहिँ पाइने गरेको स्थिति छ। यस्तै गरी पक्षीहरू, राष्ट्रिय चरा चाहिँ डाँफे प्रशस्त मात्रामा चाहिँ पाइन्छ। मुनालहरू थुप्रै मात्रामा चाहिँ माथि पाइने त्यस्ता खालका चाहिँ थुप्रै किसिमका पक्षीहरू पनि पाइने भएको हुनाले यसलाई पर्यटन प्रवर्धनका हिसाबले यसलाई विकास गर्न र यसलाई माथिसम्म उठाउन एकदमै चाहिँ सपोर्ट सहयोग चाहिँ भइरहेको स्थिति छ। सँगसँगै ओली बन्धुहरूको चाहिँ कुल देवता चित्रलेखीको उत्पत्ति केन्द्र यो चित्रीपाटन पनि हो। त्यसैले हुँदा यहाँ पर्यटन प्रवर्धनका हिसाबले महत्त्वपूर्ण चाहिँ ठाउँ रहेको कुरा म पहिलो कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु।
अर्को आकर्षक पर्यटकीय स्थल हो झारमारे लेक।
हामी पुग्यौँ झारमारे लेक। नेपालकै एक प्रभावशाली नेता जनार्दन शर्मासँग। उहाँ भन्नुहुन्छ, स्वास्थ्य र मन शुद्ध राख्न एकपटक झारमारे लेक पुग्नै पर्छ।
रुकुमको आठबिस्कोट नगरपालिका र बाफेकोट पालिकाको बिचमा रहेको झारमारे लेकमा छौँ। त्यसको टपमा त अझ हामी पुग्न सकेका छैनौँ, तर त्यसको मुनि 3000 मिटरभन्दा बढी एउटा उचाइ भएको ठाउँमा हामी छौँ र यहाँ स्थानीय जनताले बनाएको टावर पनि छ। यसलाई भ्यू टावर त भनिँदैन, तर पनि लेख्दाखेरि झारमारे मचान गरेर लेखिएको छ। यो पैसा खर्च नगरी स्थानीय जनताले आफ्नो मेहनतमा बनाएका यी संरचनाहरू हुन् र यो देशभरि ठुला ठुला भ्यू टावर बनाउनेहरूलाई पाठ सिकाउन यो बनाइएको छ र खर्च नगरी यो पनि पानी र हिउँबाट बच्नलाई बनाएको मात्रै हो, यहाँ आवश्यकता पनि छैन। हाम्रो ठिक पछाडि सिस्ने हिमाल छ र अझ दायाँतिर के अरे डोल्पाका चित्रीपाटन छ, त्यसपछि डोल्पाको हिमालहरू छ, जुम्लाको हिमालहरू छ। अत्यन्त मनमोहक क्षेत्र छ। विभिन्न रङका होइन रङ्गी बिरङ्गी गुराँसहरू फलेका पाखाहरू छन्। बिचबाट राप्ती लोकमार्ग भेरी कोरिडोरमा जोडिने प्रक्रियामा छ। अत्यन्त सुन्दर र मनमोहक यो क्षेत्र छ। मध्य पहाडीका बरु हरियालीपूर्ण पहाडहरू यहाँबाट देख्न सकिन्छ। यहाँ कुनै पनि व्यक्ति यहाँ आएर एक हप्ता मात्रै योग ध्यान गरेर वा यहाँ एक्सर्साइज गरेर बस्यो भने अत्यन्त स्वच्छ हावा छ। उसको आयु 2 वर्ष 5 वर्ष बढ्ने पक्कापक्की छ। त्यस कारणले एकपटक यो ठाउँमा आएर यहाँहरूले अनुभूति गर्नको लागि म अपिल गर्छु।
यहाँबाट देखिने सिस्ने हिमालको दृश्य, शीतल बतास र पहाडले भरिएको शान्त वातावरण अत्यन्तै मनमोहक लाग्दछ। प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्त्व, समावेशी विकास र पर्यटन सम्भावनाले भरिएको आठबिस्कोट नगरपालिका साँच्चै सुन्दर गाउँ, रमणीय ठाउँहरूले बनेको नगर हो। यस नगरले प्रत्येक पाइलामा समृद्धिको बिउ छरिएको छ। अब तिनलाई साँचेर विकासको बोट फुलाउने समय आएको छ। हामी सबैको साथ, सहयोग र मायाको जरुरी छ आठबिस्कोट उज्यालो भविष्यका लागि।